तर उहाँहरूले त बीपीकै सिद्धान्त भन्नुहुन्छ, बीपीकै कङ्ग्रेस हुने, कङ्ग्रेसमा के चाहिँ पुरानो छ, के चाहिँ नयाँ छ र जे छ त्यही छ नि, मात्र नयाँ आउँछन् जान्छन् नि।
होइन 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 होइन, अहिले बीपीको बताएको बाटोमा काङ्ग्रेस एक रत्ती पनि हिँडेको छैन, त्यो अलगै बाटो उसले रोजिसक्यो। बीपीले एउटा कुरा भनेको थियो, दुई तिन कुरा भनेको थियो, पहिला पनि मैले भने हो। हेर्नुहोस्, बीपीले एउटा कुरा के भने सत्ताको राजनीति गरेपछि यो नेपाली काङ्ग्रेस निरर्थक हुन्छ, एउटा कुरा त्यो भनेको थियो। एउटा जो नेतृत्वले गल्ती गरेकोलाई त्यो गल्ती गरेको भन्दैनन्, उनका गीत गाइरहन्छन्, ती मान्छे या त चरम अवसरवादी हुन् या दास हुन्। त अहिले यो नेपाली काङ्ग्रेसमा दास र अवसरवादीहरूको भिड छ, एउटा मान्छे पनि क्लियर र सही छैन त्यहाँ, नेतृत्वदेखि लिएर ओडासम्म, होइन। त्यस कारणले हामी विरक्त भएर यसबाट अलग भएर।